यो सहयोग रकम लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सहयोग गर्नुभयो, कस्तो परिवारलाई गर्नुभयो?
यो खासै गरी मैले मात्र नभनेर मेरो साथीहरू हुनुहुन्छ, म साथीहरूको पनि नाम चाहिँ उच्चारण गर्नैपर्छ मैले, होइन। मसँग म एउटा प्रोप्राइटर हुँ, मसँग अरू साथीहरू पनि पार्टनरसिपमा काम गरिरहनु भएको छ। म लगायत
हुनुहुन्छ। यो 9000ले पक्कै पनि उहाँको कहीँ न कहीँ सहयोग हुन्छ। एकदमै धन्यवाद राम सर। अनिता सुब्बालाई नगद रु 9000 लिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो जोरदार जोरदार।
गएको माघ 13 गते आगलागीमा परेका भुटानी शरणार्थी बेलडाँगीका पीडित परिवारलाई आज शनिबार पुनः अमेरिकाबाट आएको टोलीले राहत वितरण गरेको छ। अमेरिकाको ओहायो राज्यस्थित कोलम्बसबाट आउनुभएका युवा व्यवसायी राम घिमिरे र उहाँका परिवारले अग्निपीडित परिवारलाई राहत वितरण गर्नुभएको हो। माघ 13 गते दिउँसो आगलागी हुँदा भुटानी शरणार्थी शिविर बेलडाँगी 2 B4मा 8वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका थिए। आगलागीबाट जोगाउन थप 4वटा घर भत्काउनु परेको थियो। ती सबै 12 घर परिवारलाई राम घिमिरेले नगद सहयोग गर्नुभएको छ। वितरित नगद राहत ग्लोबल इन्टरनेसनल मार्केट र सिङ्ग्रिला कलर स्टोरले संयुक्त रूपमा उपलब्ध गराएको हो। सो राहत रकम राम घिमिरे, टीका कोइराला, तारा ढकाल, डेभिड पराजुली, नारायण पराजुली, जगत अधिकारी र कृष्ण घिमिरेबाट संकलन गरिएको हो भने अन्य 5 जना पसलमा आएका ग्राहकले समेत सहयोग गरेको घिमिरेले बताउनु भएको छ।
नमस्कार, म चाहिँ राम घिमिरे, कोलम्बस ओहायोबाट हो र म व्यावसायिक रूपमा अहिले व्यवसाय चलाएर हिँडिरहेको छु। मेरो जुन बिजनेस चाहिँ ग्लोबल इन्टरनेसनल मार्केट LLC र सङ्ग्रिला कर्नर स्टोर, त्यो पनि कोलम्बसमै छ र यही सिलसिलामा चाहिँ म यो राहत वितरण गर्न भनेर चाहिँ यहाँ आएको छु।
तपाईँ कहिले आउनुभयो नेपाल?
म नेपाल आएको भयो 2 हप्ता लगभग।
यो यहाँबाट यो ठाउँबाट कति वर्ष भयो जानुभएको?
म 2009को स्टार्टिङमा गएको, 2009 अप्रिलमा गएको, लगभग 9-10 इयर्स चाहिँ लाग्न थाल्यो।
एक दशक बिताउनु भयो।
हजुर हजुर हजुर।
यो पुरानो ठेगाना हजुर कहाँबाट जानु?
पुरानो ठेगाना?
पुरानो चाहिँ म Khujunabari camp, sector A3 hut number 23 नि थियो मेरो।
यतिखेर तपाईँ जाँदाको घर भेट्नुभयो त?
म गएको छुइनँ, मेरो पुरानो स्थलमा गएको छैन। भोलिको मेरो भ्रमण छ पुरानो स्थलमा, तर सबै जङ्गलले घेरेको छ भन्ने मैले सुनेको छु।
कस्तो लाग्यो त यो 10 वर्षको अन्तरालमा तपाईँ आउँदा र अहिले त्यतिखेर हुँदा र अहिलेको अवस्था कस्तो रहेछ क्याम्पमा?
मलाई सपना जस्तो लाग्यो। म पहिला अब म पनि यही बाल्यकाल यही रिफ्युजीमै मेरो बितेको हो। मलाई दुःख सुख के हो भन्ने कुरो रिफ्युजी लाइफ मलाई थाहा थियो र अझै यहाँ आएर हेर्दाखेरि चाहिँ यो अहिलेको अवस्था हेर्दाखेरि मलाई त्यतिखेरको अवस्था चाहिँ धेरै स्ट्यान्डर्ड अवस्था रहेछ र अहिलेको चाहिँ धेरै नाजुक, धेरै नाजुक भएको चाहिँ मैले महसुस गरेको छु।
अनि अहिले आफू यसरी बाँड्न सक्ने हुन्छु जस्तो लागेको थियो?
यो थिएन, बिल्कुल थिएन। म यसरी अगाडि बढेर यसरी गरिब दुखीलाई राहत बाँड्छु भन्ने मेरो सोच थिएन। आजभन्दा 10-15 वर्ष अगाडि म कसैलाई मागेर खान्छु भन्ने मेरो सोच थियो र आज भाग्यले अथवा भाग्य नै भनौँ, अहिले म अरूलाई पनि सहयोग गर्न सक्ने सक्षम भएको भान भएको छ मलाई।
आज कति सहयोग गर्नुभयो, कस्तो परिवारलाई गर्नुभयो?
यो खासै गरी मैले मात्र नभनेर मेरो साथीहरू हुनुहुन्छ, म साथीहरूको पनि नाम चाहिँ उच्चारण गर्नैपर्छ मैले, होइन। मसँग म एउटा प्रोप्राइटर हुँ, मसँग अरू साथीहरू पनि पार्टनरसिपमा काम गरिरहनु भएको छ। म लगायत मसँग टीका कोइराला अनि तारा ढकाल, नारायण पराजुली, डेभिड पराजुली, जग्गा अधिकारी र कृष्ण घिमिरे मेरो स्वयं दाई, हामी संयुक्त रूपमा काम गरेर चाहिँ यो अहिलेको जुन मैले दिएको राहत चाहिँ हामीले ग्लोबल इन्टरनेसनल मार्केट र सिङ्ग्रिला कर्नर स्टोरको आयोजनामा जमघट गरेका हौँ र हामीले स्टोरले नै दिने भन्दाखेरि कति कस्टमरहरूले चाहिँ हामी पनि सहयोग गर्छौँ भनेर चाहिँ उहाँहरूले पनि अलिकति सहयोग गर्नुभएको छ। उहाँहरू सिर्फ 5जना हुनुहुन्छ, म उहाँहरूको पनि नाम लिन चाहन्छु। उहाँहरू हुनुहुन्छ पूर्ण ढुङ्गेल, उहाँ पनि कोलम्बस ओहायोबाट हुनुहुन्छ। टिका भट्टराई, उहाँ पनि कोलम्बस ओहायोबाटै हुनुहुन्छ। शिव भट्टराई, उहाँ विगत यही बेलडाँगी टूमा बसेर जानुभएको, उहाँ पनि कोलम्बस ओहायोमै हुनुहुन्छ। अनि मेघ धमला, उहाँ हामीसँगै आउनुभएको छ तर अहिले इन्डिया जानुभएको छ, उहाँले पनि हामीलाई सहयोग पुर्याउनु भएको छ। र जम्मा जम्मी तपाईँहरूले भन्नुभयो रकमको हिसाब, र मैले उहाँ टिका सरसँग सम्पर्क गरेँ र उहाँलाई उहाँको डाटा अनुसार 12जना यसरी यो अग्नि पीडित 12जना परिवारहरू भेटाइयो, जसमा कि टोटल्ली ड्यामेज भनेर 8 परिवार भयो भने पार्सल ड्यामेज भनेर हामीले 4 परिवार छुट्याएका थियौँ। र प्रत्येक टोटल ड्यामेजलाई हामीले 9-9 हजारको दरले दियौँ, त्यो भयो 8 घर। र पार्सल ड्यामेजलाई हामीले पार्सल ड्यामेज 4 घर हो, 4वटा, र उहाँहरूलाई चाहिँ हामीले 5-5को दरले वितरण गरियो। अनि त्यसै गरी हामीले भनरेबल अरू को छ त सर भनेर चाहिँ सरलाई बुझ्दाखेरि उहाँले भन्नुभयो भनरेबलमा पनि पर्छन् दुई तिनजना मान्छेहरू जो कि अशक्त छन् भनेर भन्नुभयो। र उहाँहरू 4जनालाई हामीले 4-4 हजारको दरले दियौँ। 4-4 हजारको दरले चाहिँ 16,000 चाहिँ हामीले त्यहाँ स्पेन्ड गऱ्यौँ भने त्यसै गरी हामीले एक परिवार जसको कि एकै महिनामा 3जनाको देहान्त भएको परिवारलाई पनि हामीले 5,000 सहयोग गरेर र त्यसमा हाम्रो क्याम्प कमिटीलाई पनि केही राहत दिउँ, अब धेरै थोरै सहयोग नै हो भनेर चाहिँ केही सामान सामग्रीहरूको अपुगमा उहाँहरूले पुर्तार गर्नुहुन्छ भनेर 5,000 चाहिँ उहाँहरूलाई पनि हामीले
आगलागीबाट पूर्ण रूपमा नष्ट भएका 8वटा घर परिवारलाई नगद 9,000का दरले र घर भत्काउनु परेका 4 परिवारलाई नगद 4,000का दरले आर्थिक सहयोग प्रदान गरिएको छ। त्यस्तै घिमिरेले बेलडाँगी शिविरमा अति जोखिममा रहेका अन्य 4 परिवारलाई पनि नगद सहयोग गर्नुभएको छ। दैवी प्रकोप कसैले पनि सोचेर हुँदैन, तथापि भएका यस्ता पीडित परिवारलाई सहयोग गर्नु मानवीय सहयोग मात्र नभएर समाजमा सहयोग गर्नुपर्छ भन्ने भावना उत्प्रेरित गर्नु पनि हो। यस्ता घटनामा सहयोगी हातहरूले सदैव सहयोग गर्दै जाउन् ग्लोबल पोस्ट हार्दिक आग्रह गर्दछ। आगलागी भएको स्थलबाट रिपोर्टका लागि डिकेश लामा, बेलडाँगी, झापा।